मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।
आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा-प्रतिष्ठानको नियमित साप्ताहिक प्रस्तुति शास्त्रीय सङ्गीत सङ्गत र संवाद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता कुन्दन पाठक। आज पनि हाम्रो यस स्टुडियोमा नेपालको वरिष्ठ शास्त्रीय कलाकार गायक आदरणीय रबिन दास श्रेष्ठज्यू उपस्थित हुनु भइसकेको छ। उहाँलाई तबलामा अहिलेको प्रतिभाशाली तबलावादक मनोज गौतमजीले साथ दिँदै हुनुहुन्छ। रबिन दास सरको कुरा गर्नुपर्दा उहाँले भारतको बनारस हिन्दू युनिभर्सिटीबाट सङ्गीतमा मास्टर्स गर्नुभएको छ र विगत 30 वर्षदेखि झन्डै 30 वर्षदेखि उहाँ सङ्गीतको क्षेत्रमा क्रियाशील हुनुहुन्छ। उहाँ अहिले रत्नराज्य क्याम्पसमा सङ्गीतको अध्यापन गर्नुहुन्छ। त्यस्तै त्रिभुवन युनिभर्सिटी अन्तर्गत ललित कलाको मास्टर्स क्लास अन्तर्गत उहाँले कक्षाहरू सञ्चालन गर्दै आउनुभएको छ र अरू पनि विभिन्न सङ्घ संस्थामा सङ्गीत प्रशिक्षणको कार्य गरिरहनु भएको छ। आउनुहोस्, आज उहाँबाट हामी दुईटा सुन्दर प्रस्तुतिहरू हेर्नेछौँ र सुन्नेछौँ र त्यसपछि फेरि अनि उहाँसँग हामी संवादको क्रम अगाडि बढाउनेछौँ।
ता ना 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 ता ना ना ना। हंसवाहिनी शारदे, हंसवाहिनी शारदे, श्वेत वस्त्रधारिणी, श्वेत वस्त्रधारिणी, हंसवाहिनी शारदे, हंसवाहिनी शारदे, शारदे। शारदे, शारदे, हंसवाहिनी शारदे, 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 हंसवाहिनी। नि रे ग म प प प म प ग म म ग ग म द नि म ग प प म ग प म ग म ध नि म नि ध प म ध प म ग प म ग नि रे ग म प म ग रे सा हंस वाहिनी शारदे हंस वाहिनी शारदे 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 विद्या की देवी माँ सरस्वती, विद्या की देवी माँ विद्या की देवी माँ सरस्वती माँ विद्या की देवी माँ सरस्वती कमलासनमा विराजे, कमलासनमा विराजे हंस वाहिनी शारदे हंस प म ग म म ग रे सा हंस ब प प म ग म म ग रे सा नि सा हंस ब नि रे ग म प म ग म प म ग म म ग रे सा हंस ब ग म ध नि नि ध प म ग म प म म ग रे सा हंस ब ग म ध नि सा नि ध नि नि ध प म ग म म ग हंस वाहिनी शारदे हंस वाहिनी हंस वाहिनी हंस वाहिनी हंस वाहिनी हंस वाहिनी शारदे हंस वाहिनी। हंस वाहिनी शारदे हंस प म प म ग म प म प म ग म प म ग म ध प म प ग म प म ग म ध नि ध प म प ग म ध नि सा नि ध नि नि ध प म ग म प म प म ग म म ग रे सा नि रे ग म प हंस वाहिनी नि रे ग म प म ग म ध नि नि ध प म ग म ध नि सा नि ध नि नि ध प म ग म प म ग म म ग रे सा प म ग म म ग रे सा हंस वा ग म ध नि सा नि ध नि रे सा नि ध नि ध प म ग म ध नि नि ध प म ग म प म प म ग म म ग रे सा हंस वाहिनी शारदे हंस वाहिनी शारदे हंस वाहिनी सा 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 नि ध नि रे सा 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 नि ध नि रे ग रे नि रे ग रे नि रे सा नि ध नि रे ग रे नि रे ग म प म प म ग म प म ग म ध प म प ग म ध नि नि ध प म ग म ध नि सा नि ध नि नि ध प म ग म ध नि सा नि ध नि रे सा नि ध नि रे ग रे नि रे सा नि ध नि ध प म ग म प म म ग रे सा हंस ब नि ध नि रे ग रे नि रे नि ध नि ध प म ग म ध नि सा नि ध नि रे ग रे नि रे ग म प म ग म ध नि सा नि ध नि रे ग रे नि रे ग म प म ग म म ग रे सा नि रे सा नि ध नि ध प म ग म म ग रे सा हंस वाहिनी शारदे हंस वाहिनी शारदे त ना ना री नु आयो बसन्त आयो बसन्त बहार छर्दै लोकभरि बहार छर्दै लोकभरि आयो बसन्त आयो बसन्त आयो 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 बसन्त आ आयो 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 बसन्त मधसा नि रे नि द प म प ग ग म नि द नि प म ध सा आयो बसन्त नि सा ग म प ग म ध प म प ग म ग म द ध नि द प म ध सा नि रे नि द प म द प म ग म ग सा म म प ग म नि ध नि सा नि ध नि प म प ग म रे सा आयो बसन्त आयो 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 नाद्रे दानी दी तना नि त देरे ना नाद्रे दानी दी आ आ नाद्रे दानी दी तना नि त देरे ना नाद्रे दानी दी तना नि त देरे ना म ग म ग रे सा सा म म प ग म नि ध नि सा रे सा नि सा धा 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 ते ग ग न धा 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 ते ग ग न धा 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 ते ग न धा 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 आयो बसन्त नि सा ग म प म प म ग म ध प म प ग म ध नि नि ध प म ग म प म ग म म ग रे सा सा म म म प ग म नि ध नि प म प ग म नि ध नि सा नि ध नि प म प ग म रे सा नि सा।
आयो बसन्त प प प म प ग म नि ध नि प म प नि ध नि प म प ग म नि ध नि प म प नि ध नि स नि ध नि प म प ग म रे स नि स नि स ग म प म ग म ध प म प नि नि ध प म प ग म ध प म प नि नि ध प म प स नि रे नि ध प म ग म म ग रे स नि स ग म प नि स ग म प नि स ग म प आयो बसन्त म ध सा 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 नि ध नि सा नि ध नि प म प नि ध नि स नि ध नि प म प ग म रे स नि स म म म ग म ग रे स नि स ग म प म ग म ध प म प ग म ध नि स नि ध नि नि ध प म ग म प म ग म म ग रे स नि स आयो बसन्त आयो बसन्त नि स ग म प म ग म ध नि स नि रे ग म ग रे स नि रे स नि ध नि ध प म ग म सा नि ध नि प म प ग म नि ध नि प म प सा नि ध नि प म प ग म रे स नि स नि ध नि प म प नि ध नि स रे स नि स म म प ग म नि ध नि प म प नि ध नि स रे स नि स नि ध नि प म प ग म रे स नि स आयो बसन्त आयो बसन्त आयो बसन्त आयो बसन्त।
निकै नै सुमधुर प्रस्तुति सरबाट हामीले सुन्न पायौँ र तबलामा साथ गर्दै हुनुहुन्थ्यो मनोज गौतमज्यू। र अब भने हामी कार्यक्रममा संवादको क्रमलाई अगाडि बढाउनेछौँ। रबिन सर, हजुरलाई हार्दिक स्वागत छ यस कार्यक्रममा।
हजुर, धन्यवाद।
सरसँग मैले पनि मास्टर्समा केही समय सङ्गीत सिक्ने मौका पाएँ र अझ भनौँ ब्याचलर्समा पनि मैले हजुरसँग सङ्गीत सिक्ने मौका पाएको थिएँ। आज सरसँग यसरी संवाद गर्न पाउँदा एकदम खुसी छु म सर। अब सरलाई म एउटा सामान्य प्रश्नबाट सुरु गर्छु।
हजुर
यत्रो लगभग आफ्नो जीवन नै हजुरले सङ्गीतमा समर्पण गर्नुभएको देखिन्छ होइन, यति लामो समयदेखि सङ्गीतमा क्रियाशील हुनुहुन्छ। यसको आरम्भ कसरी भयो, सुरुवात कसरी भयो?
हजुर, सुरुवातको कुरा गर्नुपर्दा सङ्गीतको मेरो सुरुवात श्रद्धेय गुरु नरराज ढकालज्यूबाट मेरो शिक्षा आरम्भ भयो। अब तपाईँले भनिहाल्नुभयो लगभग 3 दशक अगाडि है। उहाँसँग मैले शिक्षा आरम्भ गरेँ। उहाँको घरमा गएर प्राइभेट क्लास सुरु गरेँ होइन। त्यहाँबाट मेरो यो शास्त्रीय सङ्गीतको शिक्षा आरम्भ भयो भनौँ।
हजुर, त्यही त। अब सङ्गीत प्रवीण नरराज ढकाल भनेर हामी चिन्छौँ उहाँलाई होइन। उहाँको ठुलो योगदान छ यो शास्त्रीय सङ्गीतलाई अगाडि बढाउनमा। धेरै रचनाहरू उहाँले नेपाली भाषामा रच्नुभयो र त्यो परम्परा अझै पनि चलिरहेको छ होइन। पहिला अलिकति हामी भारतीय बन्दिशहरू गाउने चलन हुँदाखेरि उहाँले चाहिँ आफैले कम्पोज गरेर नेपाली बन्दिशहरूलाई अगाडि बढाउँदै जानुभयो र उहाँलाई सङ्गीत प्रवीण भनेर नै एउटा सम्मान पनि राजा महेन्द्रले दिनुभयो नि।
हो।
त्यस्तो गुरुसँग हजुरले आरम्भ गर्नुभयो, त्यही भएर त आज यो उचाइमा हुनुहुन्छ हजुर पनि जस्तो लाग्छ मलाई। त्यसपछि हजुरले अब एकाडेमिक रूपमा पनि सङ्गीतलाई लानुभयो होइन, अनि ललित कला हुँदै हजुर बियाचु होइन, बनारस हिन्दू युनिभर्सिटीमा पुग्नुभयो। बनारसमा पुग्दाखेरि हजुरको अनुभव, त्यहाँ हजुरले कोसँग सिक्नुभयो, त्यो 5 वर्षको अन्तरालमा के कस्ता कुराहरू सिक्नुभयो अथवा अनुभव गर्नुभयो?
सुरुमा बनारस पुगेर सबभन्दा पहिले मङ्गला कपुर म्याडम हुनुहुन्थ्यो, उहाँको सम्पर्कमा पुगेँ र उहाँसँग कक्षा सुरुवात गरेँ, त्यहाँ सिक्न थालेँ। त्यसको लगत्तै अब बनारस हिन्दू युनिभर्सिटीमा त्यही मुख्य मेरो उद्देश्य त बनारस हिन्दू युनिभर्सिटीमा एडमिसन नै थियो होइन। त्यो भएकोले अनि 1998मा त्यहाँ ब्याचलरमा एडमिसनको लागि मैले गएँ। त्यहाँ चाहिँ अब त्यो बेलामा फ्री इन्ट्रान्स टेस्ट हुन्थ्यो होइन, टेस्ट दिएर अनि त्यसमा यो अब ब्याचलरमा हुन त योभन्दा अगाडि कोही नेपालीहरू पुगेको थिएन रहेछ, म नै सौभाग्यले पहिलो नेपाली हुन पुगेँ होइन। अन्त पहिलो भएकोले अलिकति अब त्यो एडमिसन लिन्छ लिँदैन यो एउटा अलिकति होइन त्यो अब हुन्छ हुँदैन भन्ने एउटा थियो होइन। तर अब इन्ट्रान्स टेस्टमा कस्तो भन्दाखेरि राम्रै भयो, मैले अब टप गरेँ इन्ट्रान्स टेस्टमा होइन। त्यहाँ अब इन्डियाभरिबाट जुन इन्ट्रान्स दिन आउँछ त्यसमा अब इन्ट्रान्स टेस्टमा टप गरेकोले अब एडमिसनलाई पनि अलिकति सहज भयो। त्यो भएपछि अब मैले त्यहाँ एडमिसन लिएँ होइन। र अनि अब कन्टिन्यू गरेँ, 3 वर्ष ब्याचलर, 2 वर्ष मास्टर्स गरेर 2003मा कम्प्लिट गरेँ।
हजुर सर, बनारसमा हजुरले मास्टर सकेर नेपाल तुरुन्तै आउनुभयो होइन। त्यसपछि भनौँ न हजुरले चाहिँ एउटा कुरा चाहिँ अब सङ्गीतमा हजुर लागिसक्नुभयो, एकाडेमिकली लागिसक्नुभयो, अब त्यसको स्कोप के छ भन्ने जानेर लाग्नुभयो अथवा यो मेरो प्यासन हो, मलाई यसमा इन्ट्रेस्ट छ भनेर लाग्नुभयो होइन? किनभने त्यसपछि अब सँगसँगै आर्थिक कुराहरू पनि जोडिँदै आउँछ होइन। पहिला कुरो चाहिँ परिवारले हजुरलाई सुरुमा जान्छु भन्दा के खालको कुराहरू गर्नुभयो र आइसकेपछि तपाईँलाई पछि यता काम गर्न के खालको अवसरहरू मिल्यो?
अब सुरुवात त अब इच्छाबाट नै सुरु हुन्छ होइन। सङ्गीतमा लाग्नु भनेको सबभन्दा पहिला आफ्नो इच्छा भएर नै यसमा लागिन्छ। त्यही अनुसारबाट म पनि आफ्नो इच्छाले डोर्याएर होइन यसमा लाग्यो। त्यो बेलामा अब सुरुमा अब परिवारबाट पनि अब साथ सहयोग नै पाएँ मैले, त्यस्तो अब्जेक्सन पनि भएन होइन। त्यो भएकोले पनि मलाई खासै अप्ठ्यारो भएन परिवारबाट। र अनि अब मेरो परिवारमा हुन त त्यो एउटा सङ्गीतको माहौल त छैन होइन, थिएन। तर मेरो आमाको बुवा चाहिँ शास्त्रीय सङ्गीत नै गाउनुहुन्थ्यो भन्ने कुरा चाहिँ मैले त अब म जन्मिँदाखेरि उहाँ बितिसक्नु भएको थियो होइन, तर उहाँ चाहिँ गाउनुहुन्थ्यो भन्ने कुरा थाहा पाएँ होइन। त्यो अनुसारबाट म आमालाई पनि हल्का यसमा रुचि पनि थियो, तर उहाँ चाहिँ अब प्रोफेसनली लाग्नु चाहिँ भएन होइन। त्यो भएकोले एउटा अब साथ सहयोग नै मिल्यो भनौँ न यसमा अगाडि बढ्नको लागि।
हजुर
त्यसपछि आएर अब यसलाई अब लिँदै अगाडि बढेँ होइन। अनि अब अनि अर्को क्वेसन के थियो अरे तिम्रो?
हजुर। अनि बनारसबाट आउनु भएपछि होइन अब काम गर्ने सिलसिलामा कस्तो अवसरहरू पाउनुभयो अथवा कतिको सङ्घर्षशील रह्यो भनौँ न सङ्गीतको पेसालाई अगाडि बढाउनुको लागि?
हजुर, उताबाट आइसकेपछि अब हुन त अब कस्तो भन्दाखेरि मैले 2003मा उता सकाएर आएर अब यता आइसकेपछि अब हाम्रो दीपक सरले खोजिराख्नु भएको रहेछ मलाई।
ए हजुर
किन कसरी कहाँबाट कसरी भन्दाखेरि अब उहाँ त्यो मास्टर्सको सिलेबस बनाउने क्रममा उता बिएचयुमा पुग्नुभएको होइन। अनि त्यहाँ बिएचयुमा पुगेपछि त्यहाँ बिएचयुको म्यामहरूले सरहरूले ल यस्तो राम्रो नेपाली एकजना यहाँबाट गरेर गएको छ भन्ने कुरा उहाँलाई कानमा पारेको रहेछ। अनि उहाँले खोजिराख्नु भएको रहेछ मलाई। र अनि अब त्यो थाहा पाएर मैले उहाँसँग सम्पर्क गरेँ होइन। गरिसकेपछि अब आरआरमा त्यही अनुसारबाट आरआरमा उहाँले आरआरमा पुर्याउनु भयो। त्यहाँबाट मेरो अब क्यारियर सुरु भयो होइन प्राध्यापनको। त्यहाँबाट अनि अब त्यो भएकोले अब क्यारियर, प्राध्यापनको क्यारियरको लागि मैले खासै त्यसरी अब सङ्घर्ष चाहिँ गर्नु परेन भन्छु म चाहिँ लकिली होइन।
हजुर
त्यो बेलामा खाली पनि थियो र ठ्याक्क आएको बेलामा पाइयो होइन। त्यो भएकोले त्यहाँ चाहिँ त्यति सङ्घर्ष चाहिँ भएन। सङ्घर्ष भनेको अब त्यही अब बनारसमा जाने जाने क्रममा र त्यहाँ गइसकेपछि केही अब त्यो नयाँ नौलो ठाउँ होइन, त्यो भएकोले त्यहाँनिर केही अब अलिकति अप्ठ्यारा, केही अब सङ्घर्षहरू त्यहाँ गर्नु पऱ्यो होइन।
हजुर
त्यो आफ्नो ठाउँमा छ होइन। त्यसबाहेक अब अरू अब त्यही मैले भनिहालेँ प्राध्यापन क्षेत्रमा अब त्यहाँबाट मेरो सुरु भइहाल्यो होइन।
हजुर हजुर
त्यसपछि आएर म अहिलेसम्म पनि त्यसैमा प्राध्यापन क्षेत्रमा अब लागिरहेको छु।
हजुर सर हजुर। अब लामो समयबाट हजुर होइन अब प्राध्यापन क्षेत्रमा हुनुहुन्छ, धेरै विद्यार्थीहरूले हजुरबाट सिक्ने मौका पाएका छन्। कलेजमा चाहिँ भनौँ न शास्त्रीय सङ्गीत सिक्न आउने विद्यार्थीहरूलाई कस्तो देख्नुहुन्छ हजुरले होइन? किनभने पहिला त मलाई के लाग्छ भने सायद कलेजमा आउँदा पनि कतिलाई थाहा हुन्न होला रागहरू सिकाइन्छ गाइन्छ भन्ने कुरा त कतिलाई नौलो पनि हुनसक्छ। त्यो हिसाबले चाहिँ विद्यार्थीहरूलाई चाहिँ हजुरले कसरी ग्रुम गर्नुहुन्छ होइन? कसरी अब कतिलाई अब थाहा नभए छैन भने उसलाई चाहिँ त्यसमा अलिकति इन्ट्रेस्ट जगाएर लिएर आउने हो कि, अथवा अब भन्नु उसले छोडेर जान्छ थाहा नहुने, अब अरूले अगाडि बढ्छन् भन्ने कुरा हुन्छ कि, त्यो साइकोलोजिकली कसरी ट्रिट गर्नुहुन्छ भनौँ न एक हिसाबले?
अब कलेजमा चाहिँ अब यस्तो तिम्रो अब यो एकदम अब गहन विषय पनि हो होइन, र समय सापेक्ष पनि हो। तर अब कलेजको कस्तो छ भन्दाखेरि एउटा सिलेबस अनुसारको पढाइ हुन्छ होइन। र अनि अब सिलेबस चाहिँ अब कस्तो भन्दाखेरि अब अलि अब जुन पुरानो पद्धति नै अहिलेसम्म अप्नाएको देखिन्छ र त्यसमा अब पुरानो पद्धति भन्नाले अब सुरुवातमा जसरी क्लासिकल सङ्गीतलाई होइन फोकस गरेर जुन सिलेबस बनेको छ नि होइन, त्यही नै अहिलेसम्म पनि अब चलिआएको छ होइन। र अनि अब मैले अब पढाउने क्रममा के पाएको छु भने विद्यार्थीहरू फरक फरक ब्याकग्राउन्डबाट आएका हुन्छन् होइन। उनीहरूको अब इन्ट्रेस्ट क्लासिकल मात्र पनि हुँदैन, अरू सङ्गीततिर पनि उनीहरूको इन्ट्रेस्ट झुकाव हुन्छ। तर अनि अब सिलेबसमा क्लासिकल मात्र हुँदाखेरि उनीहरू कोही कोही अब त्यसलाई क्यारी अन गर्नु नसक्ने पनि हुन्छ कोही होइन। कसैले अब त्यही अनुसारबाट छोड्ने हुन्छ होइन। त्यही अनुसारबाट अब हाम्रो अब विद्यार्थी पनि बढ्न नसक्ने कारण एउटा त्यो पनि हो जस्तो लाग्छ मलाई होइन। विद्यार्थीको समय सापेक्ष उनीहरूको रुचि अनुसारको सिलेबस भएको छैन कि जस्तो लाग्छ है।
हजुर
त्यो भन्दैमा अब सिलेबस अहिलेको सिलेबस नराम्रो भन्न खोजेको होइन कि क्लासिकल बेस्ड सिलेबस हो एकदमै। अब क्लासिकलमै केही गर्छु भनेर आउने विद्यार्थीको लागि त राम्रो होइन। जस्तो म आफै अब मेरो एकदमै रुचि क्लासिकलमै हो होइन, त्यो भएकोले मैले अब यो सिलेबसलाई कन्टिन्यू गर्ने भने मलाई फाइदा छ, राम्रो छ होइन। तर क्याम्पसले मेरो विचारमा अब आएर चाहिँ अलिकति विचार गर्नुपर्ने स्थिति छ जस्तो लाग्छ होइन। कलेजहरूले, क्याम्पसले, त्रिभुवन युनिभर्सिटीले त्यो समयको आवश्यकता अनुसारको एउटा सिलेबस बनाएर र बजारमा विद्यार्थीहरू बिक्न सक्नु पर्यो होइन।
हजुर
मुख्य कुरा त त्यो हो होइन। बजारको आवश्यकता अनुसारको पनि सिलेबस हुनु पर्यो जस्तो लाग्छ होइन। त्यो अनुसार भयो भने त्यही अनुसारबाट विद्यार्थी पनि बढ्छन् होइन।
हजुर
जति विद्यार्थी बढ्यो त्यही अनुसारबाट हाम्रो विषय पनि बलियो हुँदै जान्छ जस्तो लाग्छ है।
एकदमै एकदम सही कुरा हो। सरले एकदमै राम्रो एउटा पोइन्ट उठाउनु भयो होइन? किनभने अब कति विद्यार्थीहरू हुन सक्छन् लोक ब्याकग्राउन्डबाट आएका, लोक सङ्गीतलाई नै अलि अगाडि बढाउँछु भन्ने खालका हुन सक्छन् होइन? अब कति चाहिँ आधुनिक शैलीलाई अप्नाएर लान्छु भन्ने होलान्, कति चाहिँ परम्परागत आफ्नो शैलीलाई बढाउँछु भन्ने पनि होलान् होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ खालि शास्त्रीय सङ्गीतलाई मात्रै जोड दिँदाखेरि पनि त्यो विद्यार्थीलाई चाहिँ अलिकति चित्त नबुझ्ने खालको नै हुनसक्छ। बरु राम्रो चाहिँ होइन सर, सबै खालको विधाहरूलाई बरु छुट्टा छुट्टै लिएर जाने हो कि बरु होइन, अलग जस्तै शास्त्रीय सङ्गीतको एउटा विधा छ, लोक सङ्गीतको एउटा विधा भयो होइन, अनि अलिकति लाइट सङ्गको एउटा विधा गरेर पनि त लान सकिन्छ होला नि।
त्यो गर्न सकिन्छ होइन। र अब भविष्यमा त्यसरी जानै पनि पर्ने हुन्छ जस्तो लाग्छ मलाई होइन। अब त्यसको लागि चाहिँ अब कस्तो भन्दाखेरि एउटा ब्याचलरसम्ममा हामीले सबैलाई समेट्नु पर्ने हुन्छ, सबै विधालाई, सबै विषयलाई होइन। अनि त्यसपछि आएर अनि अब मास्टर्समा गइसकेपछि हल्का स्पेसलाइजेसनतिर जानुपर्छ जस्तो लाग्छ है मलाई है।
हजुर
अब ब्याचलरसम्म चाहिँ सबै विषयलाई लिएर जाने, तिमीले भने जस्तै गरेर अब आधुनिकलाई पनि समेट्नु पर्यो होइन, लोकगीतलाई पनि समेट्नु पर्यो, यो सबैलाई समेटेर अगाडि बढाउनु पर्यो। र मास्टर्समा गएर स्पेसलाइजेसन आधुनिकको, शास्त्रीय सङ्गीतको, लोकगीतको, त्यो हुन सक्यो भने मेरो विचारमा राम्रो हुन्छ।
हजुर सर, पक्कै पनि। अनि अर्को कुरा सर, जस्तै हामीले अब विशेष गरी अलिकति यो भनौँ न, अब हाम्रोमा त अहिले शास्त्रीय गायन छ, तबला छ, बाँसुरी छ होइन, त वेस्टर्नपट्टिको चिजहरू चाहिँ आएको छैन जस्तो मैले महसुस गर्छु क्या। वेस्टर्नमा पनि त अब किबोर्डहरू छ, गिटार छ, अरू बाजाहरू पनि छन् होइन, त्यस्तो पनि सिक्न चाहनेहरू धेरै हुन्छन्, त्यसलाई पनि एकाडेमिक लान खोज्ने हुन्छन्। त्यो विषय चाहिँ कतिको राख्नु सकिन्छ, उपयुक्त होला जस्तो लाग्छ हजुरलाई?
अब होइन, राख्न त सकिन्छ होइन। मुख्य कुरा कस्तो भन्दाखेरि अब टियुले अथवा अब कलेजहरूले होइन, अब यो विषय कस्तो भन्दाखेरि एक त अलिकति खर्चिलो विषय हो कि, तिमीले भने जस्तो गरेर अब सबै अब वेस्टर्न अब सब्जेक्ट पनि होइन राखेर अनि अब त्यसमा अब विभिन्न इन्स्ट्रुमेन्टहरू हुन्छ, त्यो सबैको व्यवस्थापन गर्नु एकदम खर्चिलो है, त्यो सबै पनि अब विचार गर्नुपर्ने हुन्छ होइन। त्यो भएकोले अब क्याम्पसले त्यो बेहोर्न गाह्रो हुन्छ होइन। जस्तै अहिले पनि अब बिस्तारै एउटा अब आरआर क्याम्पसमा अहिले 4 इयर्स ब्याचलर सुरु भएको छ होइन। त्यसमा अब अनि अब फर्स्ट इयरमा हामीले अब यही कुरालाई ध्यानमा दिएर विद्यार्थीहरूको इन्ट्रेस्ट अनुसारको कोर्स बन्नु पर्यो भन्ने हिसाबबाट अब दुईवटा कोर्स छ फर्स्ट इयरमा होइन। एउटा कोर्समा चाहिँ हामीले इन्स्ट्रुमेन्टहरू राखेका छौँ होइन। त्यसमा चाहिँ अब गिटार भयो, अनि अब हार्मोनियम, पियानो, भोइलिन होइन, त्यो चारवटा इन्स्ट्रुमेन्ट राखेर खोलिदिएको छौँ होइन। त्यसमा अब क्याम्पसले हेरेर आफ्नो सहुलियत हेरेर आफूले सक्ने हेरेर त्यो अनुसारबाट कुनै पनि एउटा सब्जेक्ट पढाउन सकिन्छ होइन। र अनि अब थ्योरी पनि वेस्टर्न थ्योरी छ त्यसमा होइन। त्यो भएकोले त्यसरी अब सुरुवात बिस्तारै हामीले गरेका छौँ होइन। र अनि अब आरआरमा अब विद्यार्थीको त्यही अब इन्ट्रेस्टलाई नै विचार गरेर हामीले गिटार सुरु गरेका छौँ त्यो इन्स्ट्रुमेन्टको कोर्स अन्तर्गत होइन। अब त्यसको लागि पनि अब धेरै मेहनत गर्नु परेको थियो गिटार सुरु गर्नु, किनभने गिटार किन्नु पऱ्यो, इन्स्ट्रुमेन्ट चाहियो होइन। तर क्याम्पसले अब सकेसम्म त्यो खर्च गर्न नचाहने होइन। अनि त्यस्तै गरेर अनि अब गायनको विद्यार्थीलाई तबलाको ज्ञान पनि हल्का प्र्याक्टिकल नलेज चाहिन्छ भन्ने हिसाबबाट अब त्यसमा तबला पनि राखेका छौँ हामीले होइन।
हजुर
अब तबलामा पनि त्यही हो, अब तबला चाहियो फेरि, अब विद्यार्थीहरू सबै विद्यार्थीलाई कम्तीमा पनि होइन दुई तिनजनाको ग्रुपलाई एउटा तबला एटलिस्ट त चाहियो। अब विद्यार्थी अब चाहिँ अब त्यो इन्स्ट्रुमेन्ट अब गिटार त्यसरी तबला हाल्दाखेरि विद्यार्थी चाहिँ पहिला अब 30-35 जना विद्यार्थी हुन्थे भने 60-65 जना पुगेको थियो होइन। त्यो भनेको विद्यार्थीको इन्ट्रेस्ट अनुसारको सब्जेक्ट भएपछि उनीहरू अलिकति इन्ट्रेस्टेड भए होइन, त्यही अनुसारबाट विद्यार्थी बढ्यो।
हजुर हो
तर अब त्यति विद्यार्थीलाई फेरि गिटार अब त्यति नै 60-65वटा गिटार त सकिँदैन होइन, तबला पनि त्यति नै चाहियो फेरि है।
हजुर।
त्यो अलिकति अप्ठ्यारो स्थिति त्यहाँनिर छ होइन। तर हामीले चाहिँ अब जसै तसै अब दुई तिनजना, तिन चारजना विद्यार्थीलाई एउटा गिटार होइन, चार पाँचजना विद्यार्थीलाई एउटा तबला त्यो दिएर अहिले चाहिँ जसै तसै हामीले सुरुवात चाहिँ गरेका छौँ होइन।
हुन त अब सरकारी कलेजहरू अलिकति भनौँ न अब सबै भेगबाट विद्यार्थी आउने भएको हिसाबले एकदमै मिनिमम चार्ज राखेर चाहिँ उहाँहरूलाई पढाइराखेको हुन्छ होइन। त्यो त एउटा छँदैछ त्यो विषय। तर यो युनिभर्सिटी जस्तो लेभलमा अथवा एउटा ठुलो क्याम्पसको लेभलमा त यो आर्थिक पक्षलाई त होइन सबल हुने कुरा सरकारले हेर्ने हो कि अथवा त्योभन्दा ठुलो निकायले हेर्ने हो कि, त्यो त हुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। यति सानो कुराहरूमा चाहिँ अड्किनु भनेको चाहिँ अलि ठिक होइन कि जस्तो लाग्छ मलाई चाहिँ सर होइन।
होइन, त्यो त हो होइन। अब त्यो चाहिँ अब युनिभर्सिटीले विचार गर्नुपर्ने कुरा हो होइन। यो विषयलाई अब अलिकति खर्चिलो विषय हो होइन, र यसलाई अब जोगाउनुको लागि त्यही अनुसारबाट अलिकति बढी खर्च त गर्नुपर्ने हुन्छ होइन। त्यही अनुसारबाट अब क्याम्पसले पनि त्यो सोच्नुपर्ने हुन्छ होइन।
के यसलाई म यसरी नै भन्न सक्छु सर कि अझै पनि सङ्गीतलाई हेर्ने दृष्टिकोणमा अझै पनि परिवर्तन नआएको हो कि जुन स्थानमा होइन जहाँ डिसिजन मेकिङ पोजिसनहरूमा जो हुनुहुन्छ उहाँहरूमा त्यो चेतना अझै पनि नभइसकेको हो कि होइन, त्यो अब गाउने बजाउने कुरामा भन्ने पो सोच राख्नुहुन्छ कि उहाँहरू? किनभने हामी अरू विषयहरूमा पनि त अब प्र्याक्टिकलको कुराहरू हामी अरू विषयहरूमा हेर्छौँ भने त त्यसमा त खर्च त हुन्छ नि होइन। जति पनि प्र्याक्टिकल विषयहरू छन् त्यहाँ खर्च अलिक बढी हुन्छ अरूभन्दा होइन। त्यो सोच पनि कतै छ कि हाबी?
त्यो सोच पनि हाबी छ, कतै कतै हाबी छ त्यो सोच पनि होइन। उहाँहरूले त्यति बुझ्नुहुन्न होइन, यो विषयलाई अलिक बुझ्नुहुन्न, त्यसले गर्दाखेरि अलिकति हामी पछि नै परेका छौँ होइन। त्यसमा अब फेरि क्याम्पसको एउटा सोचाइ के हुँदो रहेछ भन्दाखेरि कुन विषयमा कति विद्यार्थी छ होइन। विद्यार्थी थोरै भयो भने उसलाई अलिकति कम महत्त्व दिने होइन, विद्यार्थी जुन विषयमा बढी विद्यार्थी छ त्यो विषयलाई बढी महत्त्व दिने, त्यो एउटा सोच पनि हाबी छ होइन। त्यो भएकोले अब अलिकति हामी अब क्याम्पसहरूको कलेजको नजरमा चाहिँ अलिकति पछाडि नै छौँ होइन। तर अब त्यसमा चाहिँ अब हामी मेरो विचारमा हामी आफैले अब अलिकति हामी आफैले पनि पहल गर्नुपर्छ जस्तो लाग्छ होइन। अब विद्यार्थी जस्तै अब विद्यार्थी छैन भने बढाउन, विद्यार्थीको त्यही अनुसारबाट विद्यार्थीको इन्ट्रेस्ट अनुसारको कोर्स बनाएर त्यही अनुसारबाट अब तपाईँको बाहिर हेर्नुहुन्छ भने इन्स्टिट्युटमा धेरै छ विद्यार्थी सङ्गीतको होइन, तर कलेजमा थोरै किन हुन्छ त?
हजुर, हो हो हो,
त्यो कुरा बुझ्नु पर्यो है। त्यो कुरा बुझेर विद्यार्थीको इच्छा अनुसारको कोर्स बनाएर र त्यही अनुसारबाट फेरि अनि अब यो कोर्स गरिसकेपछि ऊ बजारमा बिक्ने हुनु पर्यो होइन।
हजुर,
त्यो भइसकेपछि आफसे आफ विद्यार्थी बढ्छ र विद्यार्थी बढिसकेपछि यो विषयलाई पनि हेर्ने दृष्टिकोण फरक हुन्छ सब त्यो।
एकदम एकदमै अनि एकदम सही कुरा भन्नुभयो सरले होइन। अब बाहिर हामीले धेरै चाहिँ अब विद्यार्थीहरू इन्ट्रेस्टेड भएको देख्छौँ हरेक सब्जेक्ट म्युजिकमा भनौँ न, अझ विशेष गरी म्युजिकलाई अझ हबीमा त सिक्ने धेरै नै हुनुहुन्छ होइन। अब यही चिजलाई प्रोफेसनली लाग्न चाहनेहरूलाई पनि घरबाट सपोर्ट नभएको धेरै कुराहरू हामी सुन्छौँ देख्छौँ। किनभने अब के गर्ने त भोलि करियरको वाइज होइन, अब जब प्लेसमेन्टको कुराहरूदेखि लिएर धेरै कुराहरू जोडेर आएको हुन्छ होइन। त्यसले गर्दाखेरि यो कुराहरू आइरहेको छ। त्यसको लागि चाहिँ अब अपर्च्युनिटी कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण रह्यो नि सर।
हजुर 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 हजुर,
जति अपर्च्युनिटी चाहिँ म्युजिक फिल्डमा क्रिएट हुन्छ त्यति नै यसमा विद्यार्थीहरू आकर्षित हुने भयो र यो अगाडि बढ्ने भयो भन्ने कुरा भयो।
हो हो हो।
पक्कै पनि सर। सर अब शास्त्रीय सङ्गीतमा अझै हामी फेरि आउँदाखेरि चाहिँ होइन, कार्यक्रम पनि शास्त्रीय सङ्गीत नै नामबाट छ। यो त एउटा गुरुकुल परम्परा पद्धतिबाट हिजो चल्दै आएको होइन, एउटा गुरु शिष्यको गुरुको सामिप्यमा शिष्य रहेर चाहिँ धेरै वर्षसम्म साधना गरेपछि बल्ल केही कुरा प्राप्त हुने भन्ने कुरा हामी सुन्छौँ। अब कलेजमा हेर्दाखेरि चाहिँ हामी अलिकति सिलेबस वाइज जाँदाखेरि त्यो भनौँ न, किनभने हामी 6 महिनाको कोर्समा अथवा वर्ष दिनको कोर्समा हामीले 6वटा राग 10वटा राग गर्नुपर्ने, अनि त्यसमा पनि अब हजुरको बिचबिचमा अब केही विधाहरू हुने कसो हुने गर्दाखेरि चाहिँ अलिकति त्यो एकदमै त्यो सही ढङ्गले चाहिँ शास्त्रीय सङ्गीत जुन ढङ्गले सिक्न पर्ने हो त्यो चाहिँ अलिकति नभएको कि जस्तो नि मलाई चाहिँ कता कता लाग्छ।
हजुरको चाहिँ के छ यसमा विचार?
ल हजुर, गुरुकुल अब शास्त्रीय सङ्गीत हुनु त अब पहिला पहिला त गुरुकुल गुरु शिष्य परम्पराबाट होइन, गुरुकुलबाट सिक्ने एउटा परम्परा थियो। अहिले आएर अब एकाडेमिक पद्धतिबाट अगाडि लगिएको छ होइन। दुइटामा अब दुइटैको आफआफ्नो एउटा अब एडभान्टेज डिसएडभान्टेज हुन्छ नि, दुवैमा छ है। त्यो दुइटै अब म के भन्छु भनेर भन्दाखेरि म आफै पनि अब मैले अघि नै भने नराज गुरुबाट सुरु भयो मेरो होइन, मैले त्यसलाई कन्टिन्यू पनि गरेँ होइन, त्यो गुरु शिष्य परम्परा अनुसार नै गयो होइन, उहाँको सानिध्यमा बसेर सुरु गरेँ। त्यसपछि आएर मैले अब एकाडेमिक फिल्डमा पनि होइन लागेँ। त्यहाँबाट मैले अब ब्याचलर मास्टर्स त्यो पनि गरेँ होइन। त्यो भएकोले दुइटैको अब मैले अब पद्धतिबाट मैले शिक्षा ग्रहण गर्न पाएँ होइन। त्यो भएकोले अब मलाई के लाग्छ भनेर भन्दाखेरि तिमीले भनेको जस्तो अब यो कोर्स अनुसारबाट एकाडेमिक फिल्डमा त्यो कोर्स अनुसारबाट जानुपर्ने हुन्छ, एउटा सीमित एउटा घेराभित्र बसेर होइन, र त्यो कोर्स कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यसबाहेक अब त्यसमा प्र्याक्टिकल थ्योरी होइन, यो सबै कुराहरूलाई लिएर जानुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि अब गुरु शिष्य परम्पराबाट आएर जति उसले एउटा पर्फर्मेन्सलाई फोकस गरेर ऊ एउटा कलाकार बन्छ होइन। त्यस्तै गरेर एकाडेमिक फिल्डबाट आउँदाखेरि त्यो अवस्थासम्म नपुगेको पनि अब उदाहरणहरू छन् होइन। अब त्यसको लागि म चाहिँ के भन्छु भनेर भन्दाखेरि जसरी मैले अब मैले आफैले गरेँ नि, त्यसमा अब गुरु शिष्य परम्परा अनुसारबाट प्राइभेट क्लासेसहरू पनि गर्दै गएँ होइन, त्यस्तै गरेर एकाडेमिक क्लासेसहरू पनि गर्दै गएँ होइन। त्यो भएकोले अब त्यसले मलाई एउटा फाइदा पनि गर्यो होइन। अब फाइदा बेफाइदा भन्नु पर्दाखेरि अब गुरु शिष्य परम्परामा अब एउटा कलाकार बनिन्छ होइन, त्यो एउटा त्यसबाट एउटा कलाकार जन्मिन्छ है।
मैले सरलाई
तर अब एकाडेमिक उसको क्वालिफिकेसन नभएको अवस्थामा उसको के हुन्छ भन्दाखेरि अब गुरु शिष्य परम्परामा त खैर गायकी मात्र सिकाइन्छ होइन, थ्योरिटिकल नलेज उसँग हुँदैन। त्यो उसको डिसएडभान्टेज हो कि गुरु शिष्य परम्परा मलाई लाग्छ। किन भन्दा मैले दुवै तरिकाबाट सिकेकोले दुवैको कुरा अब थाहा भएको हिसाबबाट मैले आफूले जुन एक्सपिरियन्स गरेँ त्यो अनुसारबाट भन्दैछु होइन। त्यसले गर्दाखेरि उसको अब सङ्गीतमा जुन अब उसको एउटा माइन्ड जुन ब्रड हुनुपर्ने हो नि त्यो हुँदैन जस्तो लाग्छ कि है, एउटा सीमित घेराभित्र बस्छन् होइन।
त्यही के कुरा जोड्न खोजेँ भन्दाखेरि जस्तै हजुरले पनि भन्नुभयो नि, जस्तै हजुरले बिएचयुमा पनि पढ्दाखेरि प्राइभेट पनि लेसन लिनुभयो होइन। हो, मैले त्यही भन्नु खोजेको, हामी पनि के देख्छौँ भने नेपालमा पनि कलेजमा पढ्दा पढ्दै पनि प्राइभेट लेसन पनि लिइरहनु भएको हुन्छ प्रायः सबैजना। त्यसको किन जरुरत पर्यो? कलेजलाई नै हामीले किन त्यो स्तरमा नपुर्याउने अथवा त्यो खालको माहौल अथवा त्यो खालको वातावरण कसरी पुर्याउन सकिन्छ कि कलेज नै सम्पूर्ण रूपमा एउटा कलाकार तयार पार्न सक्ने सक्षमता राखोस् भनौँ न, त्यसको लागि के गर्न सकिन्छ जस्तो लाग्छ?
अब त्यसको लागि चाहिँ अब त्यही हो, कलेजको क्षमता बढ्नु पर्यो होइन। उसले त्यही अनुसारको अब भनौँ न अब मुख्य आएर त्यो खर्चमै जोडिन्छ कि उसले कति खर्च गर्ने, कति उसले फेसिलिटिज दिने हो होइन, त्यसमा गएर ठोकिन्छ होइन। अब त्यो दिने क्षमता अब अहिले अब सङ्गीत सिकाउने कलेजहरूमा त्यो क्षमता छैन होइन। जसरी गुरु शिष्य परम्परामा अब एउटा गुरुको सँगै बसेर अब होइन त्यो एउटा भनौँ न अहिले अब हुन त हस्टेल्सहरू छ, हस्टेल्समा राखेर उसलाई अब एकदमै सिकाउन सकिन्छ होइन, तर त्यो सबै ठाउँमा त्यो फेसिलिटी त छैन होइन। हामी सीमित एउटा अब 45 मिनटको 50 मिनटको एउटा कक्षाको भरमा पढ्नुपर्ने हुन्छ। त्यो किन भन्दाखेरि त्यो एउटा त्यो अब युनिभर्सिटीको होइन एकाडेमिक क्षेत्रको त्यो एउटा बाध्यता पनि हो होइन। त्यो उसको त्यो घेरा, उसको त्यो एउटा सिस्टमबाट हामी बाहिर जान सक्दैनौँ हो।
हजुर
त्यो भएकोले अब त्यो सिस्टम अब अरू विषयको लागि ठिक छ, थ्योरीको अरू कुनै थ्योरिटिकल विषयको लागि ठिक छ होइन, तर हाम्रो सङ्गीतको लागि चाहिँ त्यो पूर्ण चाहिँ होइन होइन।
हजुर हजुर
त्यो भएकोले अब के गर्नु त भन्दाखेरि अब त्यही मैले अघि भने जस्तै गरेर अब जसले अब यो शास्त्रीय सङ्गीतमा एकदम होइन कलाकार बन्छु भन्छ भने उसले यो दुवै, म विद्यार्थीलाई पनि त्यसरी नै भन्छु, दुवै तरिकाबाट तिमीले सिकेर जानै पर्ने हुन्छ, नभए सकिँदैन होइन।
हजुर हजुर
त्यो भएकोले अब हामीले पुरै सिस्टमलाई चेन्ज गर्न सक्दैनौँ भने सिस्टम अनुसार कसरी अगाडि बढ्ने त होइन, सिस्टमलाई लिएर अगाडि बढ्ने हो, त्यसरी जानुपर्ने हुन्छ जस्तो लाग्छ।
हजुर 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 सर, अब मेरो चाहिँ इच्छा भावी समयमा के छ भन्दाखेरि युनिभर्सिटी अन्तर्गत नै बरु एउटा होस्टेलको निर्माण गरेर सङ्गीत विषयलाई चाहिँ एउटा होइन विद्यार्थीलाई त्यहीँ राखेर गुरुहरूलाई पनि त्यो अनुसारको फेसिलिटिज दिएर गऱ्यो भने त अन्त कहीँ पनि उनीहरू जानुपर्ने अवस्था पनि रहेन नि त होइन त्यो।
हो हो, सङ्गीतको लागि त्यो आवश्यक छ होइन, त्यो आवश्यक छ होइन। एउटा गुरुकुलीय पद्धतिबाट र कलाकार जन्माउने हो भने होइन, त्यसरी एउटा जानुपर्ने आवश्यक छ होइन।
हजुर हजुर
तर हेर्दै जाउँ अब कहिले त्यो पुरा हुन्छ।
हजुर सर, हजुर सरहरूले अब गर्दै जानुभएको छ होइन, अब हामी पनि होस्टेलमा भविष्यमा गरि नै हाल्छौँ।
हजुर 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 हजुर
सर, अब हामी लगभग कार्यक्रमको अन्तिमतिर नै छौँ होइन, भावी दिनमा सङ्गीतको अवस्था, शास्त्रीय सङ्गीतको अवस्था कस्तो देख्नुहुन्छ
हजुर हजुर। होइन, पहिलाभन्दा त शास्त्रीय सङ्गीतको अवस्था राम्रै देख्छु म होइन। राम्रो कुन हिसाबबाट भन्दाखेरि अब विद्यार्थी पहिलाभन्दा बढेकै छ है, र विद्यार्थीमा त्यो जागरुकता शास्त्रीय सङ्गीतप्रति होइन बढेको छ होइन, इन्ट्रेस्ट बढेको छ, त्यही अनुसारबाट विद्यार्थीहरू पनि बढेको छ होइन। र यङ जेनेरेसन पनि यसमा अहिले बिस्तारै आएका छन्, जस्तै अब तपाईँ पनि आउनुभएको छ होइन। त्यो भएकोले म त भविष्य त राम्रै देख्छु होइन। अब शास्त्रीय सङ्गीत कस्तो भन्दाखेरि फेरि अब अरू सङ्गीत जस्तो होइन, यो सङ्गीत यो अलिकति गहिरो सङ्गीत हो होइन, यसमा अलिकति गहिरिएर लाग्नुपर्ने हुन्छ। हतपति अब त्यो गहिराइसम्म सबैलाई पुग्न गाह्रो हुन्छ होइन, सबै पुग्न सक्दैन। त्यही भएर एउटा सीमित घेराभित्र त रहन्छ नै होइन, किन भन्दाखेरि सबैले सक्दैन होइन। सीमित व्यक्ति र उसको क्षमता अनुसार यो अगाडि बढ्छ होइन। त्यो भएकोले अब एकदमै अरू सङ्गीत जस्तै यो एकदमै त्यो बढेर आउँछ, एकदमै राम्रो भएर आउँछ त्यो म भन्दिनँ होइन, तर यो यसको एउटा सीमित क्षेत्रभित्र यो अगाडि बढ्छ, यो हराउने कुरा आउँदैन होइन। किन भन्दाखेरि यसको एउटा जुन गहिराइ छ होइन, त्यो त्यसमा लागेपछि फेरि अब त्यो छोड्न सकिँदैन है। त्यसको गहिराइको जुन आनन्द मान्छेले अब स्वाद चाखिसकेपछि होइन, त्यो भएकोले अब र अनि अब त्यसरी नै यो अब अगाडि बढ्छ होइन। त्यसमा अब यसलाई अगाडि बढाउने मान्छे पनि त्यसरी नै जन्मिन्छ जस्तो लाग्छ मलाई, प्रकृतिले नै जन्माउँछ जस्तो लाग्छ होइन, र अनि प्रकृतिले नै यसलाई अगाडि बढाउँछ जस्तो लाग्छ होइन। त्यसमा हामीले अब अलिकति सपोर्ट गर्ने, अलिकति कोसिस गऱ्यो भने अलिकति अझै त्यसमा फलाउने फुलाउने काम गर्न सक्छौँ होइन। त्यसबाहेक अनि अब एक दुईवटा कुरा मैले अब अन्त अन्तमा भन्यो तिमीले होइन, मलाई एक दुईवटा कुरा अब राख्न मन थियो है।
सर? पक्कै पनि हजुर।
यो अब प्रोग्राम हाम्रो अब नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्रायोजनमा भइरहेछ हैन। र अब यो संस्था भनेको अब नेपालको एकदमै अब हैन सङ्गीत क्षेत्रको लागि एउटा अभिभावक संस्था हो हैन।
हजुर,
त्यो हिसाबबाट अब अहिले अब मैले एउटा अब पिएचडी पनि गर्दैछु हैन। पिएचडी अब यसरी अब सुरु भएपछि अब जति अब अनुसन्धानहरू हुँदै गयो त्यही अनुसारबाट सङ्गीतको अझै विकास हुने हो, प्रवर्धन हुने हो हैन। अहिले अब प्री पिएचडी पनि सुरु भएको छ र पिएचडी गर्ने क्रममा मेरो अब विषय चाहिँ अब मैले लिएको विषय चाहिँ अब नेवारी सङ्गीतमा दाफा हो कि है। र त्यो अध्ययन गर्ने क्रममा अहिले चाहिँ अध्ययन गर्ने क्रममै छु हैन। त्यो अध्ययन गर्ने क्रममा मैले के पाएँ भन्दाखेरि हाम्रो अब यो दाफा सङ्गीत चाहिँ मल्लकालमा एकदमै विकसित भएको सङ्गीत हो कि है। र अनि अब मल्लकालमा अब मल्ल राजाहरू आफै यसमा विज्ञ पनि थिए हैन। र अनि अब उहाँहरूले विभिन्न सङ्गीतको पुस्तकहरू आफैले लेखेका पनि रहेछन् हैन। त्यस्तै गरेर अरूलाई लेख्न लगाएका पनि रहेछन् है। र त्यो पुस्तकहरू अब संस्कृतमा, नेवारी, मैथिली भाषामा हैन त्यो लेखिएको रहेछ। त्यो चाहिँ अनि अब हाम्रो राष्ट्रिय अभिलेखालयमा अहिले पनि संरक्षित छ भन्ने कुरा मैले जानकारीमा पाएको छु है। डाक्टर रिचर्ड विरेस उहाँले एउटा अनुसन्धान गरेर हैन एउटा किताब लेख्नु भएको छ दाफा, त्यसमा चाहिँ यो कुराहरू मैले पाएँ हैन। अब यस्तो अब त्यो बेलामा लेखिएको सङ्गीत अब यो अहिले अब त्यो अभिलेखालयमा त्यो अब रहेको अवस्था छ हैन। अब मेरो विचारमा अब नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको एउटा उसको दायित्व भनेको यस्तै अब किताबहरू हैन प्रकाशनमा ल्याउनु पनि हो जस्तो लाग्छ मलाई है। त्यो किताबहरू अब नेपालीमा अहिले ट्रान्सलेट गरेर हैन विज्ञहरू राखेर त्यसलाई ट्रान्सलेट गरेर यदि हामीले प्रकाशनमा ल्याउन सक्यौँ भने त्यो हाम्रो शास्त्रीय सङ्गीतको एउटा धेरै महत्त्वपूर्ण काम हुन्छ जस्तो लाग्छ है।
पक्कै पनि सर,
अनि अब त्यो भएकोले म एउटा रिक्वेस्ट हाम्रो सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानलाई गर्न चाहन्छु, त्यो कामहरू सकेसम्म गरिदिन पाएदेखि चाहिँ हाम्रो सङ्गीत क्षेत्रको धेरै उद्धार हुन्थ्यो जस्तो लाग्छ है।
पक्कै पनि सर, एकदमै महत्त्वपूर्ण कुरा हजुरले उठाउनुभयो। त्यस्ता अभिलेखहरू, त्यस्ता पुस्तकहरूलाई प्रकाशनमा ल्याएदेखि हाम्रो आफ्नै सङ्गीत पनि, नेपालको आफ्नै मौलिक सङ्गीत पनि अगाडि बढ्थ्यो होइन। किनभने डाँफा त करिब करिब धेरै भनौँ न शास्त्रीय सङ्गीतसँग मिल्दोजुल्दो होइन, ध्रुपदसँग मिल्दोजुल्दो सङ्गीत भनेर पनि मानिन्छ
हो, त्यो बेलाको यो शास्त्रीय सङ्गीत नै भन्नुपर्छ कि त्यो बेलाको मल्लकालमा जुन गाइने शास्त्रीय सङ्गीत किन भनेर भन्दाखेरि त्यसको आधार के त भनेर भन्दाखेरि मल्लकालमा अब मैले अघि नै भने एकदमै परिष्कृत, एकदमै विकास भएको थियो कि।
होइन त?
र उहाँहरूले विकास कुन आधारमा गरेको छ भने नाट्यशास्त्रको आधारमा। नाट्यशास्त्र ग्रन्थ नेवारीमा ट्रान्सलेट गरेर उहाँहरूले लेख्न लगाउनु भएको छ।
हजुर
नाट्यशास्त्र, हाम्रो सङ्गीत रत्नाकर, यिनीहरू भनेको त हाम्रो शास्त्रीय सङ्गीतको आधार ग्रन्थ हो हैन।
हजुर हजुर
त्यो ग्रन्थ को आधारमा उहाँहरूले फेरि अरू ग्रन्थहरू लेख्नु भएको छ हैन। भनेको अब उहाँहरूलाई त्यो नाट्यशास्त्रको बारेमा जानकारी रहेछ नि त हैन।
हजुर हजुर
त्यसको आधारमा उहाँहरूले अरू सङ्गीतको ग्रन्थहरू लेख्नु भएको छ भन्दाखेरि शास्त्रीय सङ्गीतको त उहाँहरू पूर्ण जानकारी छ उहाँहरूसँग हैन।
हजुर
त्यो भएकोले अब जुन उहाँहरूले लेख्नुभएको ग्रन्थ त्यसलाई हामीले कस्तो छ त हामीलाई थाहा पनि छैन अहिलेसम्म हैन।
हजुर
के कस्तो छ, त्यसमा के लेखिएको छ, त्यो ग्रन्थ यति प्रकाशनमा आयो भने त्यसको आधारमा हाम्रो एउटा आधार बन्छ, हाम्रो मौलिक हाम्रो शास्त्रीय सङ्गीतको लागि त्यो ग्रन्थ आधार बन्छ
एकदमै एकदमै।
र त्यसमा दाफामा जुन रागहरू गाइन्छ हैन, रागहरू गाइन्छ, प्रत्येक अब कम्पोजिसन, प्रत्येक अब ग्वारा हुन्छ, प्रत्येक चाली हुन्छ हैन, त्यो प्रत्येक कम्पोजिसन राग कुनै कुनै न कुनै रागमा हुन्छ है।
हजुर
र अनि अब त्यो अब मेरो मुख्य अब इन्ट्रेस्ट पनि त्यही त्यो राग, त्यसमा भएको राग त्यो कस्तो छ त हैन, त्यसको एउटा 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 हामीले त्यो खोजेर त्यो यदि हामीले बाहिर ल्याउन सक्यो भने त्यो हाम्रो आफ्नो मौलिक राग हुनसक्छ।
हजुर
र त्यो मौलिक राग पनि कस्तो भन्दाखेरि त्यो बेलामा प्रचलित हैन। अब हाम्रो अब अहिले हामीले जुन अब हामीले राग गाउँछौँ हैन, त्यसमा अब कस्तो रहेछ भनेर भन्दाखेरि अब यो हामीले जुन अहिले गाउने रागहरू अब फारसी प्रभावबाट र हिन्दुस्तानी प्रभाव र फारसी सङ्गीत दुईटा मिक्स भएर अहिले जुन खयालको जन्म भएको छ नि, त्यो भनेको यो दुईटा मिक्सबाट भएर अहिलेको अवस्थामा आएको हो हैन।
हजुर हजुर
तर डाफामा जुन रागहरू छ त्यो प्राचीन हैन रागहरू नै भेटिन्छ कि त्यसमा फारसी प्रभाव देखिँदैन।
हजुर
त्यो भनेको त हाम्रो पुरानो रागहरू त्यहाँ भेटिन्छ, हाम्रो आफ्नो मौलिक रागहरू भेटिन्छ है, जुन अरू फारसी प्रभावबाट फरक छ है।
हो, हजुर हजुर
त्यो भएको त्यसलाई यदि हामीले बाहिर ल्याउन सक्यो भने त त्यो धेरै हाम्रो शास्त्रीय सङ्गीतको लागि, हाम्रो मौलिक शास्त्रीय सङ्गीत भनौँ, त्यसको लागि धेरै ठुलो काम हुन्छ जस्तो लाग्छ मलाई।
हजुर सर, निकै महत्त्वपूर्ण कुरा हो यो। अझै धेरै लामो संवाद गर्न मन थियो तर लगभग कार्यक्रमको निर्धारित समय सकिएको छ सर। अन्तमा हजुरलाई के भन्नु मन छ भने?
अन्तमा अब मलाई अब यसरी यहाँसम्म बोलाएर अब मेरो कुरा राख्नमा सहयोग गर्नुहुनेमा हाम्रो सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यसमा नेपाली, त्यस्तै गरेर हाम्रो मिथिला टिभीलाई र अब शास्त्रीय सङ्गीत समाजलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् सर, यो समयको लागि धेरै धेरै फेरि पनि धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रमको समय यहीँ सकिएको छ। अर्को हप्ता फेरि पनि हामी यही समयमा भेट्ने बाचा गर्दै अहिलेको लागि फेरि बिदा लिने अनुमति चाहन्छु। कोभिडको समय छ, घरमै रहौँ, सुरक्षित र स्वस्थ रहौँ। हस्, नमस्ते, शुभरात्रि।
सा सा म म प ग म नि ध नि सा रे सा नि सा धा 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 त ग ग ग धा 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 त ग ग ग धा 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 त ग ग धा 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 आयो बसन्त नि सा ग म प म प म ग म ध प म प ग म ध नि नि ध प म ग म प म ग म म ग रे सा सा म म म प ग म नि ध नि प म प ग म नि ध नि ध नि ध नि प म प ग म रे सा नि सा आयो बसन्त।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।